परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर, सर्वज्ञानी, सर्वगुणी, सर्वव्यापी अनि अनन्तको परमेश्वर, प्रेमिलो परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टको नाममा जतिजना जोइन हुनुभएको छ, जतिजना जुमबाट, फेसबुक लाइभबाट, युट्युबबाट, अन्य सामाजिक सञ्जालबाट हामीसँग जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हामी उहाँ हृदयदेखि नै हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको एउटा अचम्मको, एउटा उद्देश्यपूर्ण, एउटा रहस्यपूर्ण वचन आज हामी हेर्न गइराखेका छौँ। एउटा अचम्मको, उद्देश्यपूर्ण, रहस्यपूर्ण, जो मानिस टुटेको छ उसलाई कसरी उठाउन सकिन्छ, जो मानिस टुटेको छ, जो मानिस फसेको छ, जो मानिस रोदनमा छ, जो मानिस आपद विपदमा छ, त्यसलाई बाइबलले के भन्दछ, कसरी व्यवहार गर्नु भन्दछ, आज हामी त्यो कुरा हेर्नेछौँ। आज संसारमा कति मानिसहरू टुटेका छन्, टुटेको हृदय छ। आज युद्ध क्षेत्रमा तपाईँ जानुभयो भने मानिसहरू कति टुटेका छन्, कति फुटेका छन्, कति जीवन चकनाचुर भएका छन्। आज विश्वास गर्ने क्षेत्रमा पनि मानिसहरूले प्रभु येशूलाई ठिक प्रकारले विश्वास गर्न नसकेर धोका पाएर टुटेका छन्, फुटेका छन्, बाटो बिराएका छन्। आज बाटो बिराएकाहरूलाई, उठ्न कोसिस गर्नेहरूलाई कसरी संसारले चाहिँ के भनेदेखि झन चाहिँ समाप्त पार्ने कोसिस गर्छ, तर प्रभु येशूले के कस्तो व्यवहार गर्नुहुन्छ आज हामी हेर्नेछौँ। आज के तपाईँ टुट्नु भएको छ? आज तपाईँलाई समस्या छ? आज तपाईँलाई कुनै प्रकारको प्रताड भएको छ? प्रताडित हुनुहुन्छ? आज यो वचन तपाईँको लागि अत्यन्तै मार्मिक हुनेछ, अत्यन्तै आवश्यक हुनेछ। त्यसकारण आउनुहोस्, हामी आजको वचन सुन्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट आज हामी हेर्नेछौँ 13 अध्यायको 36 देखि 38 सम्म। 13 अध्यायको 36 देखि 38 सम्म के भनिएको छ भन्ने बारेमा हामी हेर्नेछौँ। प्रियजनहरू, यहाँनिर के भइराखेको छ त भन्दाखेरि प्रभु येशूले चाहिँ मानिसहरूको गोडा धुनुभएको छ। अनि मानिसहरूको गोडा धुनुभएको कारणले गर्दा यहाँ एउटा के भनेदेखि के भन्छ घटना घटेको छ। अनि यही प्रसङ्गमा प्रभु येशूले भन्नुहुन्छ, म त अब केही दिनसम्म मात्रै तिमीहरूसँग छु, तर तिमीहरू चाहिँ के गर्नेछौ त भन्दाखेरि म जाने ठाउँमा जान सक्ने छैनौ, अनि तर पछि तिमीहरू आउन सक्नेछौ भन्ने सन्दर्भमा कुरा गर्नुहुनेछ। प्रियजन, त्यसैले गर्दा आज हामी हेर्नेछौँ 13 अध्यायको 36 देखि 38 मा यसरी लेखिएको छ। सिमोन पत्रुसले उहाँलाई भने, किनभने प्रभु येशूले भन्नुभएको थियो म जाँदैछु, तिमीहरू आउन सक्दैनौ। अनि त हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? अनि येशूले जवाब दिनुभयो, म जहाँ गइराखेको छु तिमी अहिले मलाई पछ्याउन सक्दैनौ, तर पछि त तिमीले मलाई पछ्याउनेछौ। 37 भनेको छ, पत्रुसले उहाँलाई भने, प्रभु म किन अहिले नै तपाईँलाई पछ्याउन सक्दिनँ? तपाईँको निम्ति म आफ्नो प्राण दिनेछु। अनि येशूले जवाब दिनुभयो, के तिमी आफ्नो प्राण मेरो निम्ति दिनेछौ? साँच्चै म तिमीलाई भन्छु, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म बाले बाँच्ने छैन। प्रियजनहरू, यसबाट हामीले धेरै कुराहरू सिक्न सक्दछौँ। परमेश्वरले आज हामीलाई सिकाउन खोज्नु भएको कुराहरू के छ, रहस्यको कुराहरू के छ, र आजको यो विषयको शीर्षक के छ तपाईँहरूलाई म बताउन चाहन्छु। र आजको यो वचनको भाग रहेको छ 163 र 163 को वचनको भागको शीर्षक रहेको छ टुटेकोलाई उठाउने अनुग्रह। टुटेकोलाई उठाउने अनुग्रह। प्रियजनहरू, आजको वचन तपाईँको माझमा 5वटा पोइन्टबाट चर्चा गर्न गइराखेको छु। मेरो पहिलो पोइन्ट रहेको छ प्रियजनहरू, मेरो पहिलो पोइन्ट रहेको छ आत्मिक उद्देश्यको गलत बुझाइ। आत्मिक उद्देश्यको गलत बुझाइ। प्रियजनहरू, पत्रुसले येशूलाई सोध्छन्, प्रभु तपाईँ कहाँ जानुहुन्छ? अनि येशूले उत्तर दिनुहुन्छ, जहाँ म जान्छु तिमी त्यहाँ जान सक्दैनौ, जहाँ म जान्छु तिमी त्यहाँ जान सक्दैनौ, तर पछि त आउनेछौ। यो संवाद, यो कुराकानी पत्रुसको आत्मिक अपरिपक्वता र येशूको क्रुसको बाटोप्रति असमझदारिताको संकेत हो। भन्नुको मतलब के भने प्रियजनहरू, यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ, म जाने बाटोमा तिमी अहिले जान सक्दैनौ। भन्नुको मतलब तिमी गएर अहिले नै क्रुसमा गएर मर्नलाई, यानि बलिदान हुनलाई आवश्यक पनि छैन, तयार पनि छैनौ तिमी, र चाहिँ के भनेदेखि तिमी त्यो सक्दा पनि सक्दैनौ।
भनेर चाहिँ प्रभु येशूले भन्नुभएको कुरा पत्रुसले नबुझेको कारणले गर्दा म सक्छु भन्ने कुरा चाहिँ उसले भनेको छ। यसैलाई पत्रुसको आत्मिक परिपक्वता, अपरिपक्वता भनिन्छ र जसले चाहिँ के भने क्रुसको बाटोप्रति असमझदारिताको सङ्केत दिएको छ। प्रियजनहरू, यहाँ हामीले विचार गर्नुपर्ने कुरा के भनेदेखि हामी जस्तो बोल्छौँ नि परमेश्वरले त्यस्तै सुन्नुहुन्छ, तर हृदयको कुरा परमेश्वरले सुन्ने परमेश्वर हुनुहुन्छ भने हामीले बोल्दाखेरि पनि हृदयदेखि बोलेका छौँ भने होसियारीपूर्वक बोल्नुपर्ने हुन्छ। प्रियजन, जस्तो उदाहरणको लागि म भन्दछु, यहाँ पत्रुसले भन्दैछ, के भन्दैछ त भन्दाखेरि तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्दैछ। तपाईँ प्रभु कहाँ जाँदै हुनुहुन्छ भने उसलाई थाहा छैन। प्रभु चाहिँ के भने क्रुसमा चढ्न जाँदै हुनुहुन्छ, प्रभु चाहिँ क्रुसको बाटोमा जाँदै हुनुहुन्छ। अनि यो क्रुसको बाटोमा जाँदै हुनुहुन्छ भनेर पत्रुसलाई थाहा भएको भए, डाइरेक्ट थाहा भएको भएदेखि, उसले बुझेको भएदेखि ऊ प्रभु त्यो बाटोमा म पनि आउँछु, तपाईँ झुन्डिँदा म पनि झुन्डिन आउँछु भन्थ्यो? भन्थेन। तर प्रभु येशूले भनेको जुन आत्मिक कुराहरू छ त्यसमा उसले बुझ्न सकेन। त्यसैले येशूको उत्तरले के देखाउँदछ त भन्दा क्रुस, मृत्यु, पुनरुत्थान र स्वर्गारोहणको कुराहरू देखाइरहेछ। प्रभु येशूले भन्नुभएको छ तिमी अहिले क्रुसमा चढ्ने, मृत्यु हुने, पुनरुत्थान हुने, स्वर्गारोहण हुनको लागि तिमी अहिले तयारी भएका छैनौ, तिमी अहिले आउन सक्दैनौ, तर पछि त त्यो तिमीले गर्नेछौ। हेर्नुहोस् है, यहाँ अहिलेसम्म शिष्यहरूले, चेलाहरूले पूर्ण रूपमा बुझ्न नसकेको कुरा के हो भनेदेखि प्रभु येशू क्रुसमा जानुहुनेछ, उहाँको मृत्यु त्यहाँ हुनेछ, उहाँ बौरी उठ्नुहुनेछ, पुनरुत्थान हुनेछ, स्वर्गारोहण जानुहुनेछ भन्ने कुराहरू जुन यो चारवटा कुरा छ मानिसले यानि कि उहाँको चेलाले बुझ्नै सकेको थिएन, बुझ्नै सकेको थिएन। त्यसैलाई चाहिँ के भने धर्मशास्त्रीय हिसाबले हेर्ने हो भने पनि यो संवादले के भने अलरेडी बट not yet भन्ने एउटा इङ्ग्लिसको भनाइ छ। अलरेडी बट not yet भनेको पाउन चाहिँ पाइसकेको छ तर उसले समातिसकेको छैन कि तपाईँले पाइसक्नु भएको छ तर चाहिँ के भनेदेखि तपाईँले समातिसक्नु भएको छैन, पाउनु भएको छ, लिनु भएको छैन। प्रियजन, त्यसैले आज पनि हामीहरूले कस्तो अवस्था छ भने हामीले प्रभुको अनुग्रह आशिष पाइसकेका छौँ तर त्यो लिएको अवस्था छैन। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, तर त्यो अनुग्रह हाम्रो हातसम्म आइपुगे तापनि हामीले त्यसलाई प्रयोग गर्न सकेको अवस्था छैन। जस्तो उदाहरणको लागि तपाईँलाई चाहिँ कुनै चाहिँ मानिलिउँ किताब दिएको छ, कसैले किताब दिएको छ पढ्नको लागि, तपाईँले किताब समात्नु भएको छ, तपाईँले किताब लगेर घरमा राख्नु भएको छ, अझ तपाईँले त्यो पढ्नु भएको छैन। भन्नुको मतलब त्यस्तो। त्यसै कारणले प्रियजन, यहाँ पत्रुसलाई पनि यस्तै काम भएको छ। पत्रुसले आशिषहरू पाइसकेको छ, पत्रुसले उद्धार पाइसकेको छ, तर पनि उसले के भने परमेश्वरको योजना बुझ्न सकेर उसले आफूले हृदयमा राख्न सकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, यो के भन्छ अलरेडी बट not yet भनेको पाइसकेको छ तर उसले सदुपयोग गर्न सकेको छैन, सदुपयोग गरेको छैन प्रियजनहरू। त्यस्तै आज हामीमा पनि परमेश्वरको अनुग्रहहरू प्रशस्त छ, हामीले सदुपयोग गर्न सकेको छैन प्रियजनहरू। हामीले सदुपयोग गर्नु पर्दछ। जस्तो कि स्तुति प्रशंसा आराधनामा पनि हामी के भन्छौँ, प्रभु मसँग के छ र तपाईँलाई दिउँ, मसँग केही छैन, म केही दिन्न, केही दिन सक्दिनँ, मसँग केही छैन, म केही दिन सक्दिनँ। अनि प्रभुले हाँस्दै भन्नुहुन्छ, तँसँग मलाई दिने एउटा चिज छ, त्यो then त। त्यो के हो त भन्दा हृदयभरिको प्रेम। त्यसकारण आज हामी परमेश्वरलाई के दिन सक्दैनौँ, धन दिन सक्दैनौँ, केही दिन सक्दैनौँ। भनेको मतलब के हो त? जति दिए पनि उहाँलाई के भनेदेखि कम नै हुन्छ, कमी नै हुन्छ। किनभने उहाँसँग लाखौँ करोडौँ, लाखौँ करोडौँ चाहिँ के भनेदेखि अरबौँ खरबौँ चाहिँ किलो चाहिँ के भने सुन अथवा सम्पत्तिको मालिक उहाँ हुनुहुन्छ। हामीले दिएर कति नै हुन्छ र? त्यसैले हामीले दिएर तपाईँलाई पुरा गर्न सक्दैनौँ। तर म चाहिँ के दिन्छु त भन्दाखेरि प्रभुले के खोज्नुहुन्छ त भन्दा मेरो हृदयभरिको प्रेम खोज्नुहुन्छ, मलाई दिएको 24 घन्टाको समय खोज्नुहुन्छ। समय त दिन सक्छु नि म तपाईँलाई। हामी आराधना गर्दाखेरि परमेश्वरलाई कसरी आराधना गर्नुपर्ने रहेछ त भन्दाखेरि उहाँलाई दिने कुरा के रहेछ त? हामी अलरेडी पाइसकेका छौँ तर त्यसलाई प्रयोग गर्न सकेका छैनौँ। हामीलाई अलरेडी परमेश्वरले दिइसक्नु भएको छ। के दिइसक्नु भएको छ? ज्ञान दिनुभएको छ। के दिनुभएको छ त? परमेश्वर को हुनुहुन्छ भनेर दिनुभएको छ। मैले योभन्दा अगाडि सिस्टमेटिक थियोलोजी तपाईँले हेर्नुहोस्, त्यसमा भनिएको छ, के दिएको छ? परमेश्वरका दुई प्रकारका गुणहरू हुनुहुन्छ।
हुन्छन्। एउटा कम्युनिकेबल गुण एट्रिब्युट्स, अर्को इनकम्युनिकेबल एट्रिब्युट्स। तपाईँले हेर्नुहोस्, हामीले लामो डिस्कस गर्यौँ त्यसमा। त्यो म उदाहरणको लागि भन्दछु, हामीले भन्न सक्दछौँ, प्रभु तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सार्वभौम हुनुहुन्छ। यी सबै कुराहरू गुण, उहाँका के कति गुणहरू छन्, ती गुणहरूको लागि हामी धन्यवाद दिँदछौँ। अनि ती गुणहरूको लागि हामी के गर्दछौँ? परमेश्वरलाई प्रेम गर्दछौँ। हामी के दिन सक्छौँ? परमेश्वरलाई प्रेम दिन सक्छौँ, हृदयभरिको प्रेम दिन सक्छौँ। I love you Lord भन्न सक्छौँ, I love you Jesus भन्न सक्छौँ, I love you। हामी सबैजनाले भन्नेछौँ, प्रभु तपाईँलाई म प्रेम गर्दछु। हामी फेरि पनि भन्नेछौँ, प्रभु तपाईँलाई म मेरो शरीरभन्दा बढी प्रेम गर्नेछु। हामी फेरि भन्नेछौँ, प्रभु तपाईँलाई म मेरो सन्तानभन्दा बढी प्रेम गर्नेछु। फेरि पनि हामी भन्नेछौँ, तपाईँलाई मेरो सम्पत्तिभन्दा पनि बढी प्रेम गर्नेछु। फेरि पनि हामी भन्नेछौँ, तपाईँलाई मेरो आत्माभन्दा पनि प्रेम गर्नेछु। आज हामीले परमेश्वरलाई दिने कुराहरू के रहेछ? प्रेम। म हृदयभरिको प्रेम तपाईँलाई गर्छु, तपाईँको आज्ञा पालन गर्न म लालायित छु, म त्यो गर्नेछु, प्रतिज्ञा गर्छु, तपाईँलाई धन्यवाद दिन्छु यो बाटोमा हिँडाउनु भएको लागि। आज प्रियजनहरू, पत्रुसले जस्तो हामीले पाइसकेका छौँ, तर हामीले अझै पनि प्रयोग गर्न सकेका छैनौँ। अलरेडी बट not yet. यो अवधारणा जुन छ, यो अवधारणाले के सिकाउँछ त भन्दा चेलापन तत्कालीन उत्साहमा सुरु हुन्छ। चेलापन तत्कालीन उत्साह भनेको मतलब चेला बन्नको लागि तत्कालीन अवस्थामा एकजना मान्छेले ल म चेला बनिहाल्छु भनेर भन्छ, तर चाहिँ के भन्छ, उत्साहमा सुरु हुन्छ, तर पूर्ण रूपमा उसले के त समय चाहिँ के भन्छ, विकसित चाहिँ समयसँगै मात्रै हुँदछ। जतिसुकै पढोस् न, जतिसुकै पढोस् न, जतिसुकै गरोस् न, जतिसुकै बाइबल पढोस् न, उसको चेलापन कहिले सुरु भयो त भन्दा जुन बेला प्रभुमा चल्नको लागि, हिँड्नको लागि, प्रभुलाई विश्वास गर्नको लागि उसको मनमा विचार आयो, विश्वास आयो, उसले त्यसलाई उत्साह दियो, त्यो उत्साहबाट ऊ चेला बन्ने बाटोमा हिँड्न सुरु गर्यो। आज हामी सुरु मात्रै गरेका छौँ। आज त त्यो के भनेदेखि त्यसको परिपक्वता कहिले हुन्छ, त्यसको पूर्णता कहिले हुन्छ भन्ने हामी जब सहभागिता हुँदै जान्छौँ, जब हामी सहभागी हुँदै जान्छौँ, सहभागिताको समयसँगै हामी चाहिँ के हुनेछौँ त भन्दाखेरि विकसित हुनेछौँ। प्रियजनहरू, हामीले एकचोटि विश्वास गरेर चेलापनमा एक दुईचोटि तालिम लिएर मात्रै हुँदैन, तर हामी के भन्छ दैनिक रूपमा सङ्गति, प्रार्थना, अभ्यास, आराधना, वचन अध्ययन, यी सबै कुरा, मिसन, यी सबै कुरा, दुःख कष्ट भोग्दै, यी सबै गर्दै, प्रभुको र परमेश्वरको चाहिँ सहायता माग्दै लिँदै, अनि यी सबै कुरा कहिले अयुब हुँदै प्रियजनहरू, कहिले चाहिँ के भने जोसेफ हुँदै, कहिले चाहिँ के भने पावल हुँदै, कहिले चाहिँ के भनेदेखि एकदम चाहिँ के भने आशिषमय व्यक्ति हुँदै, अनि हामीहरूको चाहिँ समय जसरी हाम्रो बित्दछ त्यो समय सँगसँगै हामीहरू के हुनेछौँ, पूर्ण रूपमा हामी के हुनेछौँ त परिपक्व हुनेछौँ प्रियजनहरू। अनि बल्ल हामीसँग त्यो प्राप्त हुनेछ। येशूले पत्रुसलाई अस्वीकार गर्नुहुन्न, किनभने पत्रुसले येशूलाई के भनेको थियो, तपाईँसँग म जान्छु, तपाईँ कहाँ जानुहुन्छ, तपाईँलाई म छोड्दिनँ। तर प्रभु येशूले पत्रुसको गल्ती, पत्रुसको कमजोरीलाई स्वीकार गर्नुहुन्न, बरु भविष्यमा पनि उहाँमा जाने बाटोमा ऊ जानु पर्नेछ भनेर अनि आश्वासन दिनुहुन्छ। म अहिले जाँदैछु, के को लागि जाँदैछु? मृत्युको लागि जाँदैछु, त्यसपछि आएर गाडिनको लागि, मारिनको लागि, गाडिनको लागि, पुनरुत्थान हुनको लागि, स्वर्गारोहणको लागि म जाँदैछु। त्यो बाटो तिमी अहिले हिँड्न सक्दैनौ, तर पछि त धन्दा नमान, पछि तिमी त्यही बाटो हिँड्नु पर्नेछ। अनि यसरी परमेश्वरले के गर्नुभएको छ त भन्दा आश्वासन पनि दिनुभएको छ। यूहन्ना 14:6 के भनिएको छ? येशूले भन्नुहुन्छ, म नै बाटो, म नै बाटो हुँ र सत्य र जीवन हुँ। 1 पत्रुस 2:21 के भन्छ त भन्दाखेरि त्यसले भन्दछ कि पत्रुसले त्यसमा लेखेका छन् कि उहाँले तिमीहरूलाई उदाहरण दिनुभयो ताकि तिमीहरू उहाँको पाइला पछ्याउन सक। आज प्रियजनहरू, प्रभु येशू नै हामी सबैको बाटो हुनुहुन्छ, हामी सबैको जीवन हुनुहुन्छ, हामी सबैको सत्यमा हामी सबैलाई हिँडाउने परमेश्वर हुनुहुन्छ। प्रभु येशूले देखाउनु भएको के देखाउनु भएको? यहाँनिर पत्रुसको 1 पत्रुस 2:21 के भन्दछ? उहाँको पाइला पछ्याउन सक। उहाँको पाइला पछ्याउन सक भन्दाखेरि हामीले हिजो अस्तिको एउटा वचनबाट के भन्दै थियौँ त भन्दा प्रेम चाहिँ सबैभन्दा ठुलो चिज हो। प्रेम चाहिँ सबैभन्दा ठुलो चिज हो। के भन्दै थियौँ योभन्दा अगाडिको वचनमा प्रियजनहरू? नयाँ आदेश भनेर भन्दै थियौँ। नयाँ आदेश के हो त भन्दाखेरि क्रुसको महिमा र नयाँ आदेश के हो? नयाँ आदेश भनेको के हो भनेदेखि त्यो हो जुन हो परमेश्वर प्रभु येशूले गर्नुभएको कुरा गर्ने हो। अथवा प्रभु येशूले के गर्नुभयो? सबै काम त गर्न सक्दैनौँ होला हामी, तर चाहिँ के भनेदेखि यो नयाँ आदेश परमेश्वरले दिनुभएको छ, त्यो चाहिँ के हो भनेदेखि मैले जसरी तिमीहरूलाई प्रेम गरेको छु त्यस्तै गरी अरूलाई पनि गर। अर्थात् के त भन्दाखेरि प्रियजनहरू, यसले भन्दैछ के त भन्दाखेरि मेरो पाइला पछ्याउन सक। आज हामी प्रभु येशूलाई के दिन सक्छौँ? प्रेम दिन सक्छौँ। प्रभु तपाईँले पहिलो प्रेम मलाई गर्नुभयो, अब म प्रेम तपाईँलाई गर्छु। मेरो हृदयमा तपाईँको प्रेम आएको छ, तपाईँलाई अब मेरो हृदयभरिको प्रेम गर्छु। यति धेरै प्रेम गर्छु, यति धेरै प्रेम गर्छु। कति धेरै प्रेम गर्नुहुन्छ? तपाईँलाई एकदम मन परेको अथवा तपाईँलाई एकदम छोरा या छोरी तपाईँलाई घर आउन ढिलो भयो भने तपाईँको आमाको मन कस्तो हुन्छ? कति तडपिन्छ, कति तडपिन्छ, आउन ढिलो भयो, छोरी एक्लै गएकी छ ट्युसन आउनलाई, बेलुका 6 बजे ट्युसन गएकी छ, 7, 7:15 त आइपुग्नु पर्थ्यो, 7:15 आइपुगिन, फोन गर्दा फोन पनि लाग्दैन, आएकै छैन, 8 बजे आएकै छैन, 9 बजे आएकै छैन, 10 बजे आएकै छैन। यी 3 घन्टामा तपाईँको मन कस्तो हुन्छ त भन्दाखेरि माछा जो छ नि, माछा त्यो के भने तावामा हालेर पटक पटक पड्केको जस्तो हुन्छ। किन? किनभने तपाईँ चाहिँ के भन्दा त्यो छोरीलाई समयमै तपाईँ कहाँ आएको चाहनुहुन्छ। किन? किनभनेदेखि तपाईँ त्यो छोरीलाई असाध्यै प्रेम गर्नुहुन्छ। यदि प्रेम गर्नुहुन्न थियो, अर्को कसैको छोरी हो भनेदेखि तपाईँले सुन्नुभयो फलानाको छोरी ट्युसन पढ्न गयो अरे, अहिले 4 घन्टासम्म घरै आइपुगेको छैन भनेर भन्नुभयो भने, प्रार्थना माग्यो भने के भन्नुहुन्छ? जस्ट प्रार्थना गरिदिन्छ, तपाईँको मन भड्किन्छ? भड्किँदैन। किन भड्किँदैन? किनभने अर्काको छोरीको तपाईँलाई त्यस्तो प्रेम केही पनि लागेको हुँदैन। त्यस्तै गरिकन प्रियजनहरू, हामी यदि प्रभुलाई प्रेम गर्छौँ भने, हामी परमेश्वरलाई प्रेम गर्नको लागि परमेश्वरको सङ्गतिमा ढिलो उपस्थित भयौँ भने त्यस्तै मेरो पनि मन तडपिन्छ। किन मन तडपिन्छ भने I love Jesus so much, जसरी म मेरो प्रभुलाई अत्यन्तै प्रेम गर्छु भनेर तपाईँले भन्न सकेको हुँदैन। तर चाहिँ के भनेको हुन्छ, म मेरो छोरीलाई अत्यन्तै प्रेम गर्छु भन्न सकेको हुन्छ। छोरीलाई प्रेम नगर्नुहोस् भनेको होइन, तर प्रियजनहरू परमेश्वरलाई पनि त्योभन्दा बढी प्रेम गर्नुपर्छ। कमसेकम त्यति त गर्नुहोस्, आफ्नो छोरीलाई प्रेम गरेको जस्तो जति त गर्नुहोस्, आफ्नो बुवालाई प्रेम गरेको जति त गर्नुहोस्, आफ्नो मम्मीलाई प्रेम गरेको जति त गर्नुहोस्, त्योभन्दा बढी नै गर्नुपर्ने हो। तर कम्तीमा त त्यति हामी गर्न सक्छौँ प्रियजन। त्यसैले गर्दाखेरि यहाँ के भनिएको छ भनेदेखि पत्रुसले भनेका छन्, प्रभु येशूलाई को पाइला पछ्याउन सक। It means के हो त भन्दा प्रभु येशूले जसरी प्रेम गर्नुभयो त्यस्तै प्रेम तिमीहरूले येशूलाई गर्न सक्छौ, गर्नु पर्दछ। यदि तिमीले प्रेम गर्छौ भने के गर्छौ त भन्ने कुराहरू हामी यूहन्नाको पुस्तकबाट हामी 15 अध्यायमा पनि हेर्न सक्नेछौँ। प्रियजनहरू, प्रभु येशूलाई प्रेम गर्ने काममा आज हामी लागि पर्नु पर्दछ। जसरी तपाईँ आफ्नो बुवालाई मम्मीलाई प्रेम गर्नको लागि एकदमै खर्च गर्नुहुन्छ अनि आफ्नो छोराछोरीहरूलाई प्रेम गर्नको लागि प्रेमको कारणले गर्दा एकदमै खर्च गर्नुहुन्छ, एकछिन ढिलो आयो भने पनि घरमा तपाईँ तडपिनुहुन्छ। त्यस्तै आज हामी प्रभु येशूलाई पनि एकछिन भेट्न नसक्दाखेरि तडपिएको अवस्था छ। आज हामीले प्रेम, त्यस्तो प्रेम हामीले गर्नुपर्दछ प्रियजनहरू। जब ख्रीष्टले कसैलाई बोलाउनुहुन्छ नि, उहाँले उसलाई आऊ मर र सधैँभरि बाँच भन्नुभएको छ। आऊ मर र सधैँभरि बाँच। प्रभु येशूले भन्नुभएको कुराहरू के हो त भन्दा यो आत्मिक कुरा हो, संसारिक कुरा होइन प्रियजनहरू, संसारिक कुरा होइन। आज संसारमा गएर तपाईँले यो प्रचार गर्नुभयो भने तपाईँलाई मान्छेले खिल्ली उडाउँछन्। प्रभु येशूको सन्देश के हो? आऊ मर अनि सधैँलाई बाँच भनेको कति राम्रो कुरा छैन, तर यो आत्मिक रूपमा, एलेगरिकल रूपमा, साहित्यिक रूपमा वास्तवमा भन्ने हो भने यसले के भनेको त भन्दाखेरि प्रभु येशूले आज सबैजनालाई आफूसँग आउन बोलाउनु भएको छ। मर भनेको के हो त भन्दा पुरानो नराम्रो नराम्रो कुराहरू त्याग भनेको, अनि सधैँलाई बाँच भनेको के हो? पुनरुत्थान भई बाँच, प्रभु येशूको विश्वासका साथ बाँच भन्नुभएको छ। प्रभु येशूको सन्देश यही होइन र? त्यसै कारणले आज प्रभु येशूले पत्रुसलाई पनि भन्नुभएको छ प्रियजनहरू, पत्रुसले गल्ती गरे तापनि उहाँले चाहिँ उसलाई तैँले गल्ती गरिस् भनेर केही पनि भन्नु भएन, तर उल्टै सम्झाउनु भएको छ। यसले के देखाउँछ कि येशूको मार्गलाई जुन पछ्याउने उत्साह होइन, तर आत्मिक मृत्यु, समर्पण र पुनरुत्थानको बाटो हो भनेर हामीले बुझ्नुपर्छ। तपाईँ येशूलाई पछ्याउन चाहनुहुन्छ, साँच्चै पछ्याउन चाहनुहुन्छ भने प्रियजनहरू तपाईँले चाहिँ के गर्नुपर्नेछ? यो तीनवटा कुराहरू बुझ्नुपर्नेछ। आओ, मर र सधैँलाई बाँच।
अर्थात् प्रियजनहरू, मृत्यु, समर्पण र चाहिँ पुनरुत्थानको बाटो। अर्थात् प्रभु येशूलाई पछ्याउँदै गर्दाखेरि प्रियजनहरू हाम्रो के छ त भन्दाखेरि हाम्रो अनन्तको हाम्रो जीवन सुरक्षित भएको छ। तर पनि हामी हिँड्नुपर्ने बाटो के छ त भन्दाखेरि मृत्यु। मृत्यु भनेको तपाईँले त्यो मृत्यु भनेको त्यो नसोच्नुहोस् कि तपाईँलाई मारिनेछ, त्यो होइन। तर पुरानो जीवन, पुरानो व्यवहार, पुरानो बानी, त्यस्ता बानीहरूलाई त्याग भनेको समर्पित हो प्रभु येशूलाई। समर्पित भनेको के हो? प्रभु येशूलाई भन, प्रभु म तपाईलाई प्रेम गर्छु, मेरो हृदयदेखिको राजा, मेरो हृदयको मालिक। अनि तपाईँलाई कतिजनाको बोयफ्रेन्ड होला, कतिजनाको गर्लफ्रेन्ड होला, के भनेर तपाईँ च्याट गर्नुहुन्छ? मेरो हृदयको राजा, मेरो हृदयको रानी। अनि यसरी तपाईँलाई भन्नुहुन्छ होला। प्रियजन, आज तपाईँको प्रेम कसरी छचल्किराखेको छ त प्रभु येशूमा? आज तपाईँले आफूले आफूलाई बुझ्नु पर्नेछ प्रियजनहरू। त्यसकारण प्रभु येशूको पद, प्रभु येशूलाई पछ्याउनु भनेको के रहेछ त भन्दाखेरि पुरानो जीवनबाट के रहेछ त भन्दा आत्मिक रूपमा मृत्यु हुनु, अर्थात् के भने पुरानो हामी नराम्रो कुराहरूमा हाम्रो आत्मा छ, नकारात्मक आत्मा छ भने त्यो आत्मादेखि हामी छुट्नु अनि परमेश्वरलाई अत्यन्तै धेरै प्रेम गर्नु र चाहिँ पुनरुत्थानको बाटो समात्नु प्रियजनहरू। त्यसैले पहिलो पोइन्टले के भन्दछ त भन्दाखेरि यहाँ प्रभु येशू र पत्रुसको छलफलको सम्बन्धमा, कुराकानीको सन्दर्भमा आत्मिक उद्देश्यको पत्रुसले गलत बुझाइ बुझेको छ। आज कतिपय मानिसहरू पनि, हामीहरू पनि आत्मिक प्रभु येशूको वचनको आत्मिक उद्देश्यको गलत बुझाइको कारणले हाम्रो खुट्टा गलत ठाउँमा पर्न सक्छ प्रियजनहरू। त्यसै कारणले आज हामीले बुझ्नुपर्छ के मैले साँच्चै नै प्रभु येशूले मलाई आत्मामा हिँडाउनको लागि दिनुभएको वचनलाई गलत प्रकारले त बुझिराखेको छैन। गलत प्रकारले बुझ्नु भएको छ भने गलत बाटोमा हिँड्नु भएको हुन्छ। प्रभु येशू येशू भन्दै शैतानको बाटोमा हिँड्नु भएको हुन्छ। मुखले चाहिँ येशू येशू भनेको हुन्छ, तर हिँड्ने चाहिँ शैतानकै बाटोमा भएको हुन्छ भने प्रियजनहरू हामी के हुनेछौँ त भन्दा उठ्न नसक्ने अवस्थामा पुग्नेछौँ प्रियजनहरू। तर पनि परमेश्वरलाई प्रेम गर्नेहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, उठाउनुहुन्छ भन्ने कुराहरू हामी यसबाट बुझ्नुपर्छ। तर हामीहरू चाहिँ होसियारी हुनुपर्छ कि आत्मिक उद्देश्य, परमेश्वरका वचनको आत्मिक उद्देश्यको गलत बुझाइबाट हामीमा के हुनेछ त भन्दा कमजोरी हुनेछ, हामी गलत बाटोमा हुनेछौँ भन्ने कुरामा हामी सजग हुनुपर्दछ। प्रियजना, दोस्रो पोइन्टले भन्दछ साहसी तर अपरिपक्व घोषणा। साहसी तर अपरिपक्व घोषणा, जस्तो कि भनिएको छ म तपाईँको लागि जीवन दिन तयार छु। ओके, यहाँ कतिपय मानिसहरू भन्छन् म तपाईँको लागि जीवन दिन तयार छु। आराधनाको समयमा मैले यो सुनेको छु, तपाईँको लागि म के गर्न सक्छु, म जीवन दिन तयार छु प्रभु। कतिले भन्नुहुन्छ म केही दिन सक्दिनँ प्रभु। यो चाहिँ कस्तो खालको कुरा हो? म केही दिन सक्दिनँ, मसँग केही छैन, म केही दिन सक्दिनँ, अह धन्यवाद मात्रै दिन्छु। प्रियजनहरू ठिक छ, धन्यवाद दिनु एकदमै धेरै धन्यवाद दिनु राम्रो कुरा छ, तर के को लागि धन्यवाद दिँदै हुनुहुन्छ त्यो पनि तपाईँ हामीले बुझ्नुपर्ने आवश्यक छ। के को लागि धन्यवाद दिँदै हुनुहुन्छ? के धन्यवाद दिनुपर्ने कारण के चाहिँ छ त येशूलाई? प्रियजनहरू, अनि यहाँ चाहिँ के भनेको छ, बुझ्नु सुझ्नु छैन, घोषणा गरिदियो। एकदम चाहिँ के भन्दा के तातेर घोषणा गरिदियो, तातेर। अनि एकजनाले के भन्छ भने म तपाईँको लागि जीवन दिन तयार छु, तपाईँ जहाँ भन्नुहुन्छ म जान तयार छु भन्छ। अनि त्यसपछि एकछिनपछि अनि आराधना सकेपछि अनि तपाईँले यस्तो यस्तो आराधना गर्नुभयो भने त हो, अनि ल उसो भएदेखि तपाईँ चाहिँ के भनेदेखि ओ परको गाउँमा अथवा रुकुम रोल्पामा गएर सुसमाचार सुनाउन एक महिनाको लागि जानु न आफ्नै खर्चमा भन्यो भने त्यो त कहाँ सक्छु र, त्यस्तो भने होइन नि, मैले त आराधना पो गरे त, आराधना पो गरे त, आराधनामा भन्ने शब्द पो बोलेको त हो। यस्तै कुराले हामीहरूलाई शैतानले फसाइरहेछ प्रियजनहरू। शब्द विभिन्न प्रकारको बोल्न लगाउँछ, हामीलाई तयारै गरेको हुँदैन। साहसी हुन्छौँ हामीहरू, अपरिपक्व हुन्छौँ। साहसी हुन्छौँ हामीहरू, परिपक्व घोषणा हामीले गरेकै हुँदैन। साहसी हुन्छौँ हामीहरू, तर अपरिपक्व घोषणा गरेका हुन्छौँ। साहसी भएर म के भन्छु, जस्तो पत्रुसले भनेको छ, तपाईँ जानुहुन्छ भने म तपाईँको लागि जीवन तयार छु। पत्रुसले भन्दै थियो मलाई म मर्नु परेछ भन्दा तपाईँलाई मार्ने को, तपाईँको सट्टामा म मर्न तयार छु। प्रभु येशूले भन्नुभयो, के भन्नुभयो त भन्दा तिमीले गलत बुझेका छौ, साहसी नहौ, अपरिपक्व घोषणा नगर। साहसी भए अपरिपक्व भएर साहसी घोषणा गर्नु पर्दैन। हेर्नुहोस् है, पत्रुसको घोषणा के छ भने म तपाईँको लागि जीवन तयार छु भन्ने कुरा उत्साहपूर्ण छ, ठिक छ, गुड, असल छ, तर आत्मिक परिपक्वता बिना गरिएको घोषणाको केही अर्थ हुँदैन। फेरि सुन्नुहोस् है, आत्मिक परिपक्वता बिना गरिएको घोषणाको केही पनि अर्थ रहँदैन, केही अर्थ रहँदैन। पत्रुसले चाहिँ आत्मिक परिपक्वता उसमा छैन, तर चाहिँ के गर्छ त भन्दा म गर्छु, यो गर्छु र त्यो गर्छु भन्छ।
गर्ने तयारै भएको हुँदैन। प्रियजनहरू, एकजनाले के भनेको थियो, म यो चर्चमा पास्टर गर्छु, म यो चर्चलाई हेरेर बस्छु, यो चर्चलाई म कुरेर बस्छु, यो चर्चमा म सेवा दिएर बस्छु, अब म अन्त दायाँ बायाँ कहीँ पनि जान्न भनेर चाहिँ के भनेदेखि अभिषेक पनि गरियो, के पनि गरियो। प्रियजन, पछि गएर के भयो त भन्दाखेरि प्रियजनहरू, ल म त नसक्ने रहेछु, ल म त नसक्ने रहेछु भनेर चाहिँ खुट्टा तान्ने कामहरू भएको कुराहरू पनि हामी देख्दछौँ प्रियजनहरू। तर हामीमा के हुनुहुन्छ, के हुनुपर्छ त भन्दाखेरि हामी आत्मिक रूपमा परिपक्व हुनुपर्छ पहिला, अनि परमेश्वरमा समर्पित हुनुपर्छ दोस्रो, त्यसपछि मात्रै हामीले घोषणा गर्न सक्छौँ। जब घोषणा गर्छौँ त्यो काम हामीले गर्न पर्दछ। यहाँ उत्साहपूर्वक रूपमा पत्रुसले भनेको छ, तर आत्मिक परिपक्वता छैन उसमा। अनि पत्रुसको प्रेम साँचो छ येशूमा, तर उसको चाहिँ क्रुसको गहिराई उसले बुझेकै छैन, क्रुसको गहिराई उसले बुझेकै छैन, आत्मिक युद्ध बुझेकै छैन, अनि त्यसपछि अस्वीकृतिको पीडा बुझ्नै सकेको छैन। प्रभु येशू कस्तो खतरनाक प्रकारको क्रुसको पीडा अनि गाडिने अनि पुनरुत्थान हुने कुराहरूबाट भएर जानुपर्छ, त्यो पत्रुसको शक्तिमा केही पनि छैन, उसले त्यो कुरो बुझेकै छैन प्रियजनहरू। त्यसरी जति पनि कुराहरू हामीले बुझेका छैनौँ, त्यो कुरा नबुझ्दै गर्दा हामीले गरेको घोषणाको के अर्थ हुन्छ र प्रियजन? त्यसकारण घोषणा गर्नु अगाडि हामीले कुरो बुझ्न आवश्यक छ। आत्मिक परिपक्वता हुनु जरुरी छ प्रियजनहरू। धर्मशास्त्रीय हिसाबले यो के भन्छ त भन्दा यो मानवीय इच्छा र आत्मिक वास्तविकताको टकराव हो। मानवीय इच्छा र आत्मिक वास्तविकताको टकराव हो। भन्नुको मतलब के हो भने मान्छेको इच्छा चाहिँ के हुन्छ त भन्दा यो गर्छु र त्यो गर्छु, यो गर्छु त्यो गर्छु, प्रभुको लागि यो गर्छु र त्यो गर्छु भन्छ। तर वास्तविक रूपमा उसको आत्मिक परिपक्वता नभएको कारणले गर्दाखेरि आत्मिक परिपक्वता चाहिँ बच्चा जस्तो छ, कुरो चाहिँ गर्छ ठुलो मान्छेको जस्तो। भनेपछि ठुलो मान्छेले ठुलो मान्छेको जस्तो कुरा गर्न सुहाउँछ, होइन र? हो, त्यस्तै किसिमले आज हामी ठुलो मान्छे हुनको लागि अर्थात् परिपक्व हुनको लागि परमेश्वरसँगको सङ्गत बढ्ता नै गर्नुपर्छ, अर्थात् वचनसँगको सङ्गत बढ्ता नै गर्नुपर्छ प्रियजनहरू। पत्रुस चाहिँ येशूको लागि मर्न चाहन्छन् भन्ने कुराहरू हामीले थाहा पायौँ, तर उनले येशूको लागि बाँच्न अझ सिक्न बाँकी नै छ। हामी मर्न तयार हुन्छौँ तर बाँच्नलाई सिक्न अझै पनि बाँकी छ प्रियजनहरू। साँचो शिष्यता अथवा साँचो चेला बनेको कस्तो हुन्छ? केवल बलिदानको घोषणा गर्ने होइन, तर दैनिक आज्ञा पालनको अभ्यास गर्ने हो प्रियजनहरू। यहाँनिर आएर पत्रुसले के भनेको छ? दैनिक आज्ञा पालनको कुरा गर्ने गरिराखेको छैन, तर उसले चाहिँ के गरिरहेछ? घोषणा गरिरहेछ, म तपाईँको बाटो हिँड्न अहिले पनि तयार छु भनेर। तर प्रभुले भन्नुहुन्छ के भने त्यो चेलापन, साँचो चेलापन भनेको केवल बलिदान गर्नको लागि तयार हुने होइन। जबकि ऊ तयारै भएको छैन, आत्मिक परिपक्वै भएको छैन, तर आत्मिक परिपक्व हुने हो। आत्मिक परिपक्व हुनको लागि के हो त? दैनिक रूपमा परमेश्वरको वचन आफ्नो जीवनबाट अभ्यास गर्ने हो प्रियजनहरू। यही कुरा प्रभु येशूले चाहिरहनु भएको छ। लुका 22:23 पनि के भनिएको छ त भन्दाखेरि लुका 22:23 पत्रुसले भनेका छन् प्रियजनहरू, के लुका 22:33 लुका 22:33 पत्रुसले येशूलाई भनेका छन् प्रियजनहरू, प्रभु म तपाईँको साथ जेल र मृत्युमा जान तयार छु, जेल र मृत्युमा जान तयार छु। तर फेरि रोमीको चाहिँ 12:1 पावलले लेखेका छन्, तिम्रो आफ्नो शरीर जीवित बलिदानको रूपमा अर्पण गर। प्रियजनहरू, आज हामीले प्रियजनहरू प्रभु येशू मर्न जानुभएको क्रुसमा हामी झुन्डिन जाने होइन। म को या फिलिपिन्समा के गर्छ भने इस्टरको बेलामा के गर्छ, इस्टर सन्डे भन्छ, त्यो बेला इस्टर चाहिँ कति 7-8 दिनसम्म मनाउँछ। अनि उनीहरू चाहिँ 3जना मान्छे चाहिँ क्रुसमा उनीहरूलाई लगेर झुन्ड्याउँछन्, अनि पछि चाहिँ कति समयसम्म राखेर अनि फेरि तल निकाल्छन्, किला ठोकेर नै झुन्ड्याउँछन् प्रियजनहरू। किला ठोकेर हामी त्यहाँ गएका थियौँ, हामी हेरेका थियौँ, 3जनालाई झुन्ड्याउँछन्, हजारौँ लाखौँ मानिसहरू त्यहाँ चाहिँ जान्छन् र कतिपय मानिसहरू चाहिँ के भने बाटोमा जात्रा जस्तो गरेर जान्छन्, नाङ्गै नाङ्गै मानिसहरू हुन्छन्, उनीहरूलाई पिठ्युमा कुट्दै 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 रगतै पछि पारेर लान्छन्, लिटरल्ली साँच्चै नै रगतै पछि पारेर लान्छन्, अनि त्यसपछि आएर क्रुसमा लगेर झुन्ड्याइदिन्छन्, तर एकछिनपछि फेरि निकाल्छन्, ऊ मरेको चाहिँ हुँदैन प्रियजनहरू। अनि उसलाई अस्पताल लान्छन्, के गर्छन्, त्यो एउटा चाहिँ के भनेदेखि एउटा प्रदर्शन हो, इस्टरमा येशूले यस्तो गर्नुभयो भन्ने कुराको प्रदर्शन हो। यहाँनिर के त भन्दाखेरि प्रियजनहरू त्यसरी गर भनेको होइन। भन्नुको मतलब के भनेदेखि आफ्नो के त भन्दाखेरि जीवित बलिदानलाई, आफ्नो जीवनलाई जीवित बलिदानको रूपमा अर्पण गर, समर्पण गर भनेर चाहिँ भनिएको हो। अर्थात् के भने यहाँ के जोन काल्भिनले के लेखेका छन्, ज्ञान बिनाको उत्साह त बालकको हातमा तरबार जस्तै हो। ज्ञान बिनाको उत्साह त बालकको हातमा तरबार जस्तै हो। हामीले शिष्यलाई अथवा चेलाहरूलाई केवल उत्साहमा मात्रै दिने होइन, ज्ञान र आत्मिक परिपक्वतामा पनि प्रशिक्षण दिनुपर्छ। आज तपाईँहरूलाई हामी प्रियजनहरू उत्साह मात्रै दिने छैनौँ। उत्साह दिने मानिसहरूले उत्साह दिन्छन्, ज्ञान दिँदैनन्, तर आत्मिक परिपक्वतामा तपाईँ वृद्धि हुन सक्नुहुन्न। आज तपाईँहरूलाई हामी चिच्याइ चिच्याइकन भनेका छौँ प्रियजनहरू, तपाईँलाई उत्साह हामी दिँदछौँ, त उत्साहले मात्रै तपाईँलाई पुग्दैन। उत्साह मात्रै भयो भने तपाईँले यो गर्छु र त्यो गर्छु भन्नुहुन्छ, गर्नुहुन्न। तर तपाईँलाई ज्ञान चाहिन्छ, आत्मिक परिपक्वता चाहिन्छ प्रियजनहरू। त्यसकारण उत्साहमा मात्रै हामी कुद्ने होइन, यता कुदो उता कुदो, हावा हल्लिएको जस्तो उता जाँदा छैन उता जाँदा छैन, हल्लिएको मात्रै छ, किनभने उसमा ज्ञान छैन, बोक्रो मात्रै छ, उसमा गुदी छैन। प्रियजनहरू, आज हामी गुदी भएको व्यक्ति हुनुपर्छ। यदि गुदी भएको व्यक्तिमा उत्साह भयो भने के हुन्छ त? एकदमै सुनमा सुगन्ध हुन्छ। यही नै प्रभु येशूले खोजिरहनु भएको छ। त्यसकारण दोस्रो पोइन्टले के भन्छ? साहसी तर अपरिपक्व नहुनु, साहसी तर अपरिपक्व घोषणा नगर्नु, परिपक्व हुनु अनि साहसी बन्नु भनेर चाहिँ यहाँ चाहिँ हामीले सिकेका छौँ प्रियजनहरू। तेस्रो पोइन्टमा भनिएको छ येशूको गम्भीर भविष्यवाणी। येशूले के गम्भीर भविष्यवाणी गर्नुभयो त भन्दा तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ, तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। तेस्रो पोइन्टले भन्छ येशूको गम्भीर भविष्यवाणी। प्रियजनहरू, यहाँ हामीले यसबाट के सिक्न सक्छौँ? यो वचन तपाईँले सुनिसक्नु भएको छ, तर यसबाट सिक्ने चाहिँ के हो त? भन्न खोजेको कुरा चाहिँ के हो त? रहस्यको कुरा चाहिँ के हो त? यो कुरामा हामी जानेछौँ। तपाईँले यो कथा त सिकिसक्नु भएको छ अनि धेरै पटक सुनिसक्नु भएको छ। यहाँनिर हामीले येशूले पत्रुसको साहसी घोषणापछि के भन्नुहुन्छ त भन्दा 3 पटक तिमीले इन्कार नगरेसम्म भाले बाँच्ने छैन भनेर भन्नुभएको छ। यो भविष्यवाणी केवल चेतावनी होइन, यो आत्मिक यथार्थको उद्घाटन हो। फेरि पनि सुन्नुहोस् है, यो के हो भने भविष्यवाणी केवल चेतावनी होइन, तिमीले यो गर्नेछौ भनेर उनलाई चेतावनी दिएको मात्रै होइन, यो त आत्मिक यथार्थको उद्घाटन हो। आत्मिक यथार्थ भनेको के हो त भन्दा तिमीले अझै मलाई बुझेका छैनौ भनेको हो। प्रियजन, आज यसको रहस्य के हो त भन्दा प्रियजन, आज जति हामी प्रभु येशूसँग सङ्गत गरेका छौँ, तर उहाँको आत्मिक यथार्थ, उहाँको चाहिँ के भनेदेखि सत्यताको बारेमा हामीले हृदयदेखि नै महसुस गर्न सकेका छौँ त? हृदयदेखि नै महसुस गर्न सकेका छौँ त? प्रभु येशूले यही कुरा देखाउनु भएको छ। यो आत्मिक यथार्थको उद्घाटन हो। भन्नुको मतलब के भने तपाईँ र हाम्रो अहिले आत्मिक यथार्थ के हो छ, वास्तविकता के छ त भन्दा परमेश्वरलाई हामी जे पाए त्यही बोलिदिन्छौँ, जे पाए त्यही चाहिँ के भन्दाखेरि यो गर्छु र त्यो गर्छु भनिदिन्छौँ प्रियजनहरू, तर हामीले त्यो गर्न सक्दैनौँ प्रियजनहरू, किनभने हाम्रो आत्मिक यथार्थ कमजोर छ, आत्मिक धरातल हाम्रो कमजोर छ। प्रभु येशूले भन्नुहुन्छ तिम्रो आत्मिक धरातल कमजोर छ भनेर प्रभु येशूले यो कुरा देखाउनु भएको छ। तिमीले चाहिँ के भने 3 पटक इन्कार गर्नु भनेको मतलब के हो त भन्दा तिम्रो आत्मिक धरातल, तिम्रो विश्वासको धरातल, तिम्रो प्रेमको धरातल, जे गर्छु भनेको छौ त्यो गर्छु भनेको कुराको धरातल कमजोर छ, त्यसको जग हल्लिनेवाला छ, हल्लिने खालको जगमा तिमीले घर बनाएका छौ। प्रियजन, आज तपाईँले र मैले पनि प्रियजनहरू आत्मिक धरातल हाम्रो कस्तो छ? येशूले देख्नु भएको छ कि पत्रुसको उत्साह परीक्षणको घडीमा टिक्दैन भन्ने कुरा उहाँलाई थाहा थियो। थियोलोजिकल्ली हामीले हेर्ने हो भने प्रियजनहरू, यो संवादले के देखाउँछ त भन्दा human fatality and divine foreknowledge भनेर भन्दछ प्रियजनहरू। अर्थात् के भने यसले के भन्छ, मानवको जुन दुर्बलता छ नि, त्यो मानवको दुर्बलता चाहिँ के भने परमेश्वरको पूर्व ज्ञान हो। अथवा मानिसले कुन प्रकारको दुर्बलता हुन्छ, कुन प्रकारको कमजोर छ मानिस भन्ने कुरा चाहिँ परमेश्वरलाई पूर्व ज्ञान छ। तपाईँको कमजोरी के हो, पत्रुसको कमजोरी के हो, पावलको कमजोरी के हो, मेरो कमजोरी के हो, त्यो सबै परमेश्वरलाई पूर्व ज्ञान छ, पहिल्यै ज्ञान छ। म के गर्न सक्छु, के गर्न सक्दिनँ, के भन्छु तर त्यो गर्छु कि गर्दिनँ, के गर्छु त्यो भन्छु कि भन्दिनँ, यो सबै कुरो परमेश्वरलाई थाहा छ। परमेश्वरले तपाईँ र मलाई एउटा चाहिँ के भनेदेखि सुन जोखेको जस्तो तोला तोला गरेर जोख्नु भएको छ, एक एक तोलामा जोख्नु भएको छ तपाईँ र मलाई प्रियजनहरू। तर पनि परमेश्वरले तपाईँलाई र मलाई गहिरो सम्बन्धमा बोलाउनु भएको छ। हाम्रो कमजोरी थाहा भए तापनि परमेश्वरले बोलाउनु भएको छ। त्यस्तै यहाँनिर प्रभु येशूले पत्रुसको सम्बन्ध, पत्रुसको कमजोरी प्रभु येशूलाई थाहा छ। यसको विश्वासको धरातल हल्लिनेवाला छ, यसको चाहिँ के भने प्रेमको धरातल हल्लिनेवाला छ, यसले मेरो चेला हुँ भनेर भनिराखेको छ, यो चेलापनको धरातल हल्लिनेवाला छ, यसले मलाई धोका दिनेवाला छ, तर पनि यसलाई म प्रेम गर्छु। जस्तो यहुदा इस्करियोतलाई भन्नुहोस्, यसले मलाई धोका दिनेवाला छ, यो चोर हो, तर पनि म यसलाई प्रेम गर्छु, किनभने म यसलाई प्रेम गर्छु। किन? किनभने म यसलाई प्रेम गर्छु।
येशूले पत्रुसको कमजोरी जान्नुहुन्छ, तर उहाँको प्रेम र योजना त्योभन्दा पनि गहिरो छ। प्रियजन, तपाईँको मेरो कमजोरी परमेश्वरलाई थाहा छ। त्यो कमजोरी भए तापनि, कमजोरीमा हामी डुबे तापनि परमेश्वरलाई थाहा छ तपाईँको र मेरो चाहिँ कमजोरी भए तापनि, अनि उहाँको प्रेम र योजना तपाईँ र मेरो जीवनमा छ भनेदेखि उहाँले राखिदिनु भएको छ, त्यो कहिल्यै पनि हटाउनु हुने छैन। किनभने उहाँको त्यो योजना, त्यो प्रेम एकदमै गहिरो छ। तपाईँ र मैले सोचे भन्दा पनि गहिरो छ। उहाँले जतिसुकै हामीले विरोध गरे तापनि उहाँको योजनामा हामीलाई राखिराखेको हुनुहुन्छ। कहिलेसम्म? मर्ते दम तक, अन्त्यको अवस्थासम्म। प्रियजनहरू, हामी अन्तिमको सास नफेरेसम्म परमेश्वरले त्यो योजना र त्यो चाहिँ के प्रेम हाम्रो जीवनमा राखिरहनु भएको हुन्छ। जब हामी यो संसार छोडेर जान्छौँ, आत्मा छोडेर जान्छ, त्यसपछि भने आफूले गरेको कामको सजाय अथवा दण्ड अथवा इनाम उसले पाउनेछ। प्रियजनहरू, त्यसकारण जीवन छँदै कहिले को जाने हो बिदा भएर थाहा छैन। त्यसकारण जीवन छँदै हामीहरूले परमेश्वरलाई के गर्नुपर्दछ त भन्दाखेरि प्रेम गर्नुपर्दछ, गहिरो रूपमा प्रेम गर्नुपर्दछ, सम्बन्धमा रहनुपर्दछ। किनभने हामी जतिसुकै विद्रोही भए तापनि परमेश्वरले हामीलाई प्रेम गरि नै रहनु भएको छ। तपाईँको छोरा अथवा छोरी तपाईँको विद्रोही भयो भनेदेखि तपाईँ प्रेम गर्नुहुन्छ? गर्नुहुन्न। प्रियजन, कसैले मानव जातिले कसैले कसैलाई विद्रोह गर्छ, विरोध गर्छ, रिस गर्छ, जति बेला पनि भने प्रियजनहरू त प्रेम आउँछ? आउँदैन। तर प्रभु येशू त्यस्तो हुनुहुन्न। जतिसुकै तपाईँले प्रभु येशूलाई निन्दा गर्नुहोस्, त्यो उहाँको योजना र प्रेम तपाईँबाट हट्दैन। यी किन त भन्दा एक न एक दिन यो बालक हो, यो बच्चा हो, यसले बुझेको छैन, यसले एक दिन सम्झिनेछ, बुझ्नेछ, मलाई चिन्नेछ। परमेश्वर त्यसै कारणले मेरो प्रेम र योजना यसबाट हटाउनुहुन्न। प्रियजना, तपाईँ जतिसुकै बदमासी हुनुहोस् न, परमेश्वरको प्रेम तपाईँबाट हटेको हुँदैन। येशूको भविष्यवाणीले पत्रुसलाई लज्जित गर्नलाई भनेको होइन। यो चाहिँ तिमीले मलाई इन्कार गर्छौ भनेर लज्जित गर्नलाई भनेको होइन, तयार पार्न खोजेको हो, तयार पार्न। त्यसै कारणले तपाईँ र मलाई परमेश्वरले के भन्नुहुन्छ त आफ्नो हाम्रो चाहिँ कमजोरी देखाइदिनुहुन्छ। यसको मतलब हामीलाई लज्जित गर्नको लागि होइन, तयार पार्नको लागि, परिपक्व बनाउनको लागि, असल बनाउनको लागि, धुनको लागि, चम्काउनको लागि। 1 कोरिन्थी 10:12 के भनिएको छ भने जो आफूलाई उभिएको ठान्छ उसले लड्ने डर राखोस्। जो आफूले उभिएको हुँ भनी ठान्छ लड्न सक्छ है, होस राखोस्। लुका 22:32 भनिएको छ प्रियजन, तर म तिमीहरूको विश्वास नहटोस् भनेर प्रार्थना गरिरहेको छु। तिमीहरूको विश्वास नहटोस् भनेर प्रार्थना गरिरहेको छु। कसले भन्छ? प्रभु येशूले भन्नुहुन्छ, तर तिमीहरूको के नहटोस् भनेर? विश्वास नहटोस् भनेर। आज प्रभु येशूको प्रार्थनाको विषय के रहेछ तपाईँको र मेरो लागि? विश्वास नहटोस्, विश्वास नघटोस्, विश्वासमा तलमाथि नपरोस्, विश्वास कायम रहोस् भन्ने प्रभु येशूको चाहना छ। प्रियजनहरू, प्रार्थना पनि उहाँले गर्नुभएको छ। त्यस्तै गरिकन एन्टी राइट भन्नेले के लेख्दछन् भने येशूको भविष्यवाणी गाली होइन, यो अनुग्रहको भविष्यवाणी हो। येशूको भविष्यवाणी गाली होइन, अनुग्रहको भविष्यवाणी हो। कतिपय अवस्थामा प्रभु येशूले तपाईँलाई का गल्तीहरू, पापहरू देखाउनुहुन्छ अनि तपाईँ लज्जित हुनुहुन्छ। प्रभु येशूको अगाडि प्रभु लज्जित हुनुहुन्छ भनेदेखि कतिपय अवस्थामा तपाईँले यो सोच्नुहुन्छ मलाई त नराम्रो पो भन्यो। कतिपय वचन बोल्ने बेलामा तपाईँलाई गाली जस्तो आउँछ, तपाईँको हृदय घोच्छ, तर तपाईँले यो कुरा सोच्नु हुँदैन कि यो मेरो लागि गाली हो, तर यो मेरो अनुग्रहको भविष्यवाणी हो। प्रभु येशूको अनुग्रहको भविष्यवाणी हो। उहाँले असफलता देख्नुहुन्छ तर पुनरुत्थानको तयारी पनि गर्नुहुन्छ। असफलता तपाईँमा कुन कुन प्रकारले असफलता हुन्छ उहाँले देख्नुहुन्छ, तर तपाईँलाई स्थापना, पुनर्स्थापना, तपाईँलाई फेरि पनि कसरी बनाउने, कसरी उठाउने, तपाईँ लड्नु भएको छ, कसरी उठाउने उहाँलाई थाहा छ। हाम्रो चाहिँ के भने तपाईँको मण्डलीमा पनि, हाम्रो सङ्गतिमा पनि, ग्रेस टिभीमा पनि, तपाईँको मण्डलीमा पनि शिक्षण दिँदा, सन्देश दिँदा यो कुरो भन्नु अत्यन्तै महत्त्वपूर्ण छ कि प्रियजन, हाम्रो असफलता प्रभुले देख्नुहुन्छ, हाम्रो हरेक पाइला परमेश्वरले देख्नुहुन्छ, तर चाहिँ हामी समर्पित भयौँ भने कसरी हामीलाई उठाउने भन्ने कुरा पनि प्रभु येशूलाई नै थाहा छ। त्यसैले उहाँमा नै हामी समर्पित हुँदछौँ। त्यसैले हामी के भने चेलाहरूलाई असफलता पूर्व नै अनुग्रहको बाटो देखाउनु पर्दछ। असफलता पूर्व नै अनुग्रहको बाटो देखाउनु पर्छ। अर्थात् हामीहरू असफल हुन सक्छौँ तर अनुग्रह परमेश्वरमा प्रशस्त छ। हामी असफल हुन सक्छौँ, हामी लड्न सक्छौँ, तर परमेश्वरमा प्रेम प्रशस्त छ, अनुग्रह प्रशस्त छ, उहाँले उठाउनुहुन्छ। हामी असफल हुन सक्छौँ, हामी चाहिँ के भनेदेखि डिप्रेसनमा जान सक्छौँ, तर पनि प्रभु येशू चाहिँ औषधिको रूपमा आउनुहुनेछ।
त्यसकारण प्रियजन, तेस्रो पोइन्टले भन्छ प्रभु येशूको गम्भीर भविष्यवाणी आज तपाईँको र मेरो कमजोरीमा छ। कमजोरी देखाउनुहुन्छ, तर त्यो कमजोरी देखाउनुको मतलब लाजमा पार्नलाई होइन, तयार गर्नलाई हो, सफलता बनाउनलाई हो, पुनर्स्थापना गर्नलाई हो, उत्साह दिनलाई हो, निर्माण गर्नलाई हो प्रियजनहरू। त्यस्तै चौथो पोइन्टले भन्छ प्रियजनहरू, चौथो पोइन्टले भन्छ शिष्यता अथवा चेलाहरूलाई सन्देश। चेलाहरूलाई के सन्देश छ त? उत्साह के छ त? उत्साह बिनाको परिपक्वताले असफल ल्याउँछ है चेला हो भन्ने कुराहरू यसले देखाउँछ। आज हामीले सन्देश के लिन सक्छौँ त प्रियजनहरू भन्दाखेरि चाहिँ त्यो के भनेदेखि उत्साह बिनाको परिपक्वताले असफल ल्याउँछ। फेरि पनि तपाईँले याद गर्नुहोस्, तपाईँको उत्साह छैन, परिपक्वता मात्रै छ भने असफलता ल्याउँछ। तपाईँको उत्साह छ, परिपक्वता छैन भने त्यसले पनि असफलता ल्याउँछ। उत्साह छ तर परिपक्वता छैन, असफलता हुन्छ। उत्साह छैन, तपाईँ परिपक्व हुनुहुन्छ, असफलता आउँछ प्रियजनहरू। पत्रुसको यो घटनाबाट हामी के कुरा सिक्न सक्छौँ त? गहिरो पाठ सिक्न सक्छौँ। उनको उत्साह साँचो थियो तर परिपक्वता थिएन। परिपक्वता बिना त्यो असफलतामा परिणत भयो। उनले चाहिँ के भने येशूलाई 3 पटक इन्कार गरे, तर त्यो अन्तिम कथा होइन। येशूले उनलाई पुनर्स्थापना गर्नु नै भयो। प्रेमपूर्वक सोध्नुभयो, के तिमी मलाई पछ्याउन मलाई प्रेम गर्छौ? यूहन्नाको 21:15-17 हेर्नुभयो भने प्रभु येशूले सोध्नुभएको छ, के तिमी मलाई प्रेम गर्छौ? प्रेमको कुरा भन्दै हुनुहुन्छ प्रियजनहरू। यसलाई चाहिँ के भन्छ? फल एन्ड रिस्टोरेसन अथवा के भने असफलता र पुनर्स्थापनाको कुराहरू आएको छ प्रियजनहरू। जो असफल हुन्छ ऊ चाहिँ उठाउनु पर्छ, जो उठिराखेको छ उसलाई उठाउनु पर्दैन, तर जो असफल हुन्छ उसलाई उठाउनु पर्दछ। प्रभु येशूले भन्नुभएको छ, जो असफल हुन्छ म उसलाई उठाउँदछु। प्रभु येशूले पत्रुसलाई सोध्नुभएको छ, त्यसै कारण के तिमी मलाई प्रेम गर्छौ? अनि यो कथामा प्रभु येशूले भन्नुभएको कुरा के हो त प्रेम सम्बन्धमा? उहाँ अनुग्रह, जहाँ अनुग्रह असफलताको पारी काम गर्छ, अनुग्रहले असफलता भन्दा उता अथवा अनुग्रह चाहिँ तपाईँको असफलता भन्दा शक्तिशाली हुन्छ। परमेश्वरको अनुग्रह छ भने तपाईँको असफलता भए तापनि तपाईँलाई त्यो अनुग्रहले जुरुक्कै उठाउनेछ। प्रियजनहरू, यो चाहिँ के भनेदेखि चेलापन केवल असफलताको यात्रा होइन प्रियजनहरू, चेलापन केवल असफलताको यात्रा होइन, यो त पतन, पश्चाताप, पुनर्स्थापनाको एउटा चक्र हो। पुनर्स्थापना, पतन, चेला भएपछि पतन पनि हुन्छ, पश्चाताप पनि गर्नुपर्छ, फेरि पुनर्स्थापना पनि परमेश्वरले गर्नुहुन्छ, फेरि पतन हुन्छ, पश्चाताप, पुनर्स्थापना, पतन, पश्चाताप, पुनर्स्थापना, पतन, पश्चाताप, पुनर्स्थापना हुँदै हुँदै लास्टमा के हुन्छ? त्यो मान्छे परिपक्व हुन्छ प्रियजनहरू। चेलापनको अर्थ के रहेछ त भन्दा प्रियजनहरू, यो तीनवटा कुरा तपाईँले बुझ्नुहोस्। पतन, पश्चाताप, पुनर्स्थापना। पतन भएपछि पश्चाताप गर्नुपर्छ, पश्चाताप भएपछि पुनर्स्थापना हुन्छ, फेरि केही समयपछि फेरि पतन हुन्छ, फेरि पश्चाताप गर्छ, फेरि पुनर्स्थापना। मतलब यो चाहिँ 50औं चोटि पतन, पश्चाताप र पुनर्स्थापनाको अभ्यास गर्नुहुन्छ तपाईँ भने तपाईँ एउटा परिपक्व व्यक्ति हुनुहुन्छ। प्रभु येशूले पनि तपाईँलाई परिपक्व, माझिएको, चिल्लो, चम्किएको, ज्योतिले भरिएको यस्तो व्यक्ति हुन भएको चाहनुहुन्छ। 2 तिमोथी 3:2-13 के लेखिएको छ भने यदि हामी विश्वासघात गर्छौँ भने पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। प्रियजन, हामी विश्वासघात गर्छौँ तर उहाँ अझै विश्वासयोग्य हुनुहुन्छ। भजन सङ्ग्रह 51:17 दाउदले लेखेका छन्, टुटेको पश्चातापी हृदयलाई परमेश्वरले तिरस्कार गर्नुहुन्न। टुटेको पश्चातापी हृदयलाई, फेरि पनि टुटेको हृदयलाई होइन, टुटेको पश्चातापी हृदयलाई परमेश्वरले तिरस्कार गर्नुहुन्न। प्रियजन, यहाँ चाहिँ चार्ल्स सुपरगनले के लेख्छन् भने परमेश्वरले घाइते सैनिकहरूलाई फाल्नुहुन्न, परमेश्वरले घाइते सैनिकलाई फाल्नुहुन्न, उहाँले तिनीहरूलाई निको पार्नुहुन्छ, फेरि त्यो युद्धमा पठाउनुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि अनुग्रह, पुनर्स्थापना र उद्देश्यको गहिरो सन्देश दिँदछ यो चिजले प्रियजनहरू। टुटेका वा अयोग्य जति पनि महसुस गर्ने विश्वासीहरू छन्, टुटेको छु भन्ने छन्, म चाहिँ खत्तम भएँ भन्ने छन्, यी सबैको लागि एउटा उत्साहको सन्देश छ। त्यो उत्साहको सन्देश के छ भने परमेश्वरमा अनुग्रह छ, त्यो अनुग्रहले तिमीलाई उठाउनेछ। आज हाम्रो मण्डलीहरूमा पनि प्रियजन, आज हाम्रो जुम सङ्गतिमा पनि हामी तपाईँको पुनर्स्थापनाको सेवाको सन्देश अत्यन्तै आवश्यक छ। तपाईँ लड्नु भएको होला, तपाईँ चाहिँ के भने पुनर्स्थापित हुन सक्नुहुन्छ, किनभने परमेश्वरको अनुग्रह तपाईँमा छ। परमेश्वरको अनुग्रह भएको कारणले लडेकोलाई पनि त्यसले उठाउँदछ। यही कुरा हामीले पुस्तान्तरणसम्म हामीले लानुपर्छ। हाम्रो छोरा नातिहरूलाई सबैलाई यो कुरा सिकाउनुपर्छ। हामीले युवा शिष्यहरूलाई असफलतापछि प्रेमपूर्वक उठाउनुपर्छ। हामीले मण्डलीमा कति मानिसहरू असफलतामा डुबेका हुन्छन्, असफलतामा उनीहरू मरेका हुन्छन्, असफलताले गर्दा उनीहरू डिप्रेसनमा परेका हुन्छन्, उनीहरूलाई प्रेमपूर्वक उठाउनुपर्छ प्रियजनहरू।
आज त्यसैले गर्दा चौथो पोइन्टले भन्दछ प्रियजनहरू, हामीले शिष्यहरू बनाउँदा, चेलाहरू बनाउँदा उत्साह बिनाको परिपक्वताले असफलता ल्याउँछ। त्यसकारण उत्साह र परिपक्वताको सन्तुलित जीवन जिउनु पर्दछ भनेर सिकाउनु पर्दछ। अन्त्यमा पाँचौं पोइन्टले के भन्दछ त भन्दा प्रियजनहरू, येशूको पुनर्स्थापना। येशूको पुनर्स्थापना भनेको के हो त? शिष्यता पुनः सुरु हुँदछ प्रियजनहरू। पत्रुसको पतनपछि येशूले के भन्नुभयो? उहाँलाई पुनर्स्थापित गर्नुभयो। जो मान्छे लड्छ उसलाई उठाउनुभयो। उहाँले 3 पटक सोध्नुभयो कि तिमी मलाई प्रेम गर्छौ, र 3 पटक भन्नुभयो कि मेरो भेडाहरूलाई चराऊ। यूहन्ना 21:15-17 तपाईँले हेर्न सक्नुहुन्छ। यो संवाद केवल क्षमा होइन, यो पुनः नियुक्ति हो, पुनः नियुक्ति। प्रियजनहरू, पत्रुस लडेको थियो, विश्वास गरेको थिएन, तर पनि उसलाई पुनः नियुक्ति गर्नुभयो प्रियजनहरू। यसलाई चाहिँ के हो त भन्दा रिडेन्टिभ कमिसनिङ भनिन्छ प्रियजनहरू, अर्थात् यसलाई अनुग्रहद्वारा पुनः सेवामा पठाउने नियुक्ति। आज तपाईँले हेर्नुहुन्छ कोही चर्चमा मानिसहरू लडेको होला, बिग्रेको होला, चाहिँ नखानुपर्ने कुराहरू खाएर बिग्रेको होला, अनुशासनको कारबाहीमा परेको होला। प्रियजनहरू, त्यसलाई फेरि तपाईँ रिडेन्टिभ कमिसनिङ गर्न सक्नुहुन्छ, उसलाई अनुग्रहद्वारा उठाउन सक्नुहुन्छ। जो मानिसलाई तपाईँ अनुग्रह, जो मानिसलाई अनुशासनमा राख्नुहुन्छ, बिग्रियो, भत्क्यो, लड्यो भनेर तपाईँ अनुशासनमा राख्नुहुन्छ, उसको घरमा अब तपाईँ पहिला महिनाको एकचोटि जानुहुन्थ्यो भने अब तपाईँ महिनामा 3 चोटि 4 चोटि जानुपर्छ, यानि कि हप्तै पछि जानुपर्छ। सक्नुहुन्छ भने अझ त्योभन्दा बढी जानुपर्छ। उसलाई कमिसनिङ गर्नुपर्छ, उसलाई उत्साह दिनुपर्छ, उसलाई उठाउनुपर्छ, किन ऊ लडेको छ, ऊ घाइते भएको छ, उसको हृदयमा चोट लागेको छ, उसको कारण, उसको गल्तीको कारणले गर्दा अनि मण्डलीले गरेको व्यवहारले अथवा डिसिजनले गर्दा उसलाई चोट लागेको छ। त्यो चोट पुरा गर्नको लागि तपाईँ अझ बढी जानुपर्छ, नत्र भने ऊ ब्याकस्लाइड हुनेछ कि त भने तपाईँको मण्डली फुटाइदिनेछ। प्रियजनहरू, त्यसकारण हामीले जो लडेको छ उसलाई असल प्रकारले प्रेमपूर्वकसँगले उठाउनु पर्दछ। प्रियजनहरू, जो उठेको छ उसमा मात्रै हामी चाहिँ के भने खुसी हुने होइन। अब केवल उत्साही शिष्य होइन, तर घाउबाट सिकेका, अनुग्रहबाट पुनर्स्थापित भएका, सेवामा नियुक्ति पाएका, पुनः नियुक्ति पाएका सेवकहरू चाहिँ के हुन्छन् त भन्दाखेरि एकदम परिपक्व हुन्छन्। यशायाह 6:8 परमेश्वरले सोध्नुहुन्छ, म कसलाई पठाउँ? तर उत्तर आउँछ, म यहाँ छु, मलाई पठाउनुहोस्। 2 कोरिन्थी 5:17 लेखिएको छ, जो ख्रीष्टमा छ ऊ नयाँ सृष्टि हो। हेनरी नाउनेनले भन्दछन् प्रियजनहरू, घाइते उपचारक भनेको त्यो व्यक्ति हो जसले असफलता भोगेको छ, त्यसबाट पुनर्स्थापित भएको छ, अनि ऊ अहिले नम्र भएको छ र परिपक्व भएर काम गरिरहेको छ। प्रियजन, हाम्रो चाहिँ मण्डलीहरूमा पनि, हाम्रो यो जुन सङ्गतिमा पनि तपाईँ हामीले जे कुरा सिकाउँदछौँ, शिक्षण गर्दछौँ, मिडियामा यस्तै सन्देश लागू गर्नु पर्दछ। हामीले पतन भएका शिष्यहरूलाई, पतन भएका विश्वासीहरूलाई, पतन भएका मानिसहरूलाई पुनर्स्थापित गर्नुपर्छ। प्रियजन, तपाईँ कतिपय मानिसहरूलाई जुममा आउनुहोस् भन्नुभयो, तर उनीहरू के पतन भए, उनीहरू आएनन्, कतिपय मण्डलीमा आएनन्, तिनीहरूलाई अब तपाईँले पुनर्स्थापित गर्नेतिर लाग्नु पर्दछ। असफलता अन्तिम होइन, अनुग्रहको द्वार खुल्लै रहन्छ। असफलता अन्तिम होइन, किनभने त्यहाँ अनुग्रहको द्वार खुल्लै रहेको हुन्छ प्रियजन। त्यसैले यूहन्ना 13:26-36-38 पत्रुसको उत्साह, येशूको भविष्यवाणी, शिष्यको अथवा चेलाहरूको चाहिँ गहिरो सन्देश प्रकट हुन्छ। पत्रुसले येशूको बाटो बुझ्न सकेनन्, पत्रुसले येशूको बाटो बुझ्न सकेनन्, उत्साहपूर्वक जीवन दिन तयार भए, तर असफल भए। तर चाहिँ के भने येशूले उसलाई पुनर्स्थापना गर्नुभयो, प्रेमपूर्वक मार्गदर्शन गर्नुभयो, नेतृत्वमा पुनर्स्थापित गर्नुभयो। हामीले पनि त्यही नमुना अनुसरण गर्नुपर्छ प्रियजनहरू। शिष्यहरूलाई उत्साहमा मार्गदर्शन गर्नुपर्छ, असफलतामा क्षमा दिनुपर्छ, पुनर्स्थापना गर्नुपर्छ, प्रेम देखाउनुपर्छ, फेरि पनि काममा लगाउनु पर्दछ। यो सन्देशले हामीलाई एउटा गहिरो आत्मिक चेतावनी दिँदछ, आत्मिक सन्देश दिँदछ। शिष्यता केवल उत्साहमा आधारित होइन, यो समर्पणता, परिपक्वता, अनुग्रहमा आधारितको यात्रा हो प्रियजनहरू। पत्रुसको कथा हाम्रो आफ्नै जीवनको प्रतिबिम्ब हो, तपाईँको जीवनको प्रतिबिम्ब हो, जहाँ हामी पनि कहिलेकाहीँ आत्मविश्वासका साथ अघि बढ्दछौँ र कमजोरीमा चिप्लिन्छौँ। तर कमजोरीमा चिप्लेको बेलामा प्रभु येशूले को दृष्टिकोण भने अझै पुनर्स्थापनाको लागि हुन्छ। हामी कमजोरीमा चिप्ल्यौँ भने पनि प्रभु येशूले हामीलाई उठाउनुहुन्छ। त्यस्तै गरिकन हाम्रो मण्डलीमा, हाम्रो जुम सङ्गतिमा, हाम्रो समाजमा जो मान्छे चाहिँ लडेको छ, जो मान्छे पल्टेको छ, जो मान्छे ढलेको छ, जो मान्छे असफल भएको छ उसलाई पुनर्स्थापना गर्नको लागि हामीले प्रेमपूर्वक कार्य गर्नुपर्दछ। प्रियजनहरू, प्रेमपूर्वक कार्य गर्नुपर्दछ। उहाँले आफ्नो असफलता, उहाँलाई आफ्नो असफलता देखाइदिनुपर्छ, तर त्यो असफलता अन्तिम होइन बाबु, त्यहाँ अनुग्रहको ढोका खुल्लै छ भनेर हामीले त्यो कुरा बुझ्नु पर्दछ, बुझाउनु पर्दछ। उहाँले हामीलाई फेरि पनि, प्रभु येशूले हामीलाई फेरि पनि उठाउनुहुन्छ, प्रेमपूर्वक सोध्नुहुन्छ, सेवाको निम्ति पुनः पठाउनुहुन्छ भनेर हामीले बुझाउन जरुरी छ। प्रियजनहरू, हाम्रो मण्डलीमा, हाम्रो मिडियामा, हाम्रो जुम सङ्गतिमा यो प्रकारको हामीले अभ्यास गर्नुपर्दछ कि जो मान्छे ढलेको छ उसलाई उठाउने काममा हामी एकजुट हुनुपर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे प्रभु, हे प्रभु येशू, हामीलाई पत्रुसको जस्तै उत्साह दिनुहोस्। तपाईँ सबले हामी गर्नेछौँ, पत्रुसको जस्तै हामीलाई उत्साह दिनुहोस् प्रभु, तर आत्मिक परिपक्वतामा पनि विकास गराउनुहोस् हामीलाई परमेश्वर। हामीलाई असफलतामा पनि तपाईँको अनुग्रह सम्झन सक्ने हृदय दिनुहोस्। हामी तपाईँको पुनर्स्थापनाको नमुना अनुसार आफ्ना चेलाहरूलाई र आफूलाई पनि प्रेमपूर्वक मार्गमा हिँडाउन सकौँ, जीवन जिउन सकौँ। प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह दिन चाहन्छु। अनि आजको आशिषको लागि चाहिँ आरपी गुरुबा हुनुहुन्न रहेछ। हुन्छ, पास्टर सन्तलाई यो समय दिन चाहन्छु।
हालेलुया, हालेलुया, हालेलुया। पवित्र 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 परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन र बिहानी फेरि तपाईँ हामीलाई तपाईँको वचनबाट ताजा हुनलाई, नयाँ हुनलाई तपाईँ सहायता गर्नुभयो, धन्यवाद दिँदछौँ पिता। आज यो सुन्दर बिहानीमा तपाईँ आफ्नो छोरा हाम्रो गुरुबाबाट बोल्नुभयो। तपाईँ परमेश्वर धन्यवाद दिँदछौँ। चाहिँ हामीलाई पत्रुस जस्तै हुनुपर्छ र हामी अगुवाहरूले पनि हाम्रो मण्डलीमा लडेकाहरूलाई उठाउने हो परमेश्वर बुवा। आज असल कुरा हामी सिकेका छौँ, हामी मण्डलीमा कसरी गर्नुपर्दछ। आज धेरै मण्डलीहरूमा यस्तै हुन्छ, अनुशासनमा राख्छ, भेट्न जाँदैन, तर यो भेट्नुपर्ने एकदम जरुरी देख्दछु म। आज मलाई धेरै माया, झन् बढी प्रेम गर्नुपर्छ। जसरी पत्रुसलाई प्रेम गर्नुभयो प्रभु येशूले अनि पुनर्स्थापना गर्नुभयो, त्यसरी नै हामीले एकअर्कालाई उठाउनु पर्ने, पुनर्स्थापना गर्नुपर्ने जिम्मेवारी हामीमा छ। धन्यवाद दिँदछु पिता परमेश्वर, धन्यवाद प्रभु येशू। हामी सबैलाई आज आशिषित बनाउनु भएको छ। जुम सङ्गतिमा भएका अनि फेसबुक अनलाइनमा भएका अनि अन्य सञ्जालबाट सुनिराख्नु भएको सबैलाई तपाईँ परमेश्वरले आज फेरि हामीलाई ताजा बनाउनु भएको छ, धन्यवाद दिँदछौँ। आशिषित बनाउनु भएको छ, धन्यवाद दिँदछौँ। धन्यवाद, हामी गुरुबालाई धन्यवाद दिँदछौँ। अनि परमेश्वर बाबा विशेष गरी हम प्रार्थना गर्दछौँ तपाईँको छोरालाई परमेश्वर स्वस्थ राख्नुहोस् अनि बिन्ती गर्दछु म। जे पनि खराबी छ शरीरमा परमेश्वर बुवा तपाईँ जान्नुहुन्छ। हामी भरोसा र विश्वास तपाईँमै गरे डाक्टर तपाईँ नै हुनुहुन्छ भएको छ। उहाँले त्यसलाई केहीको मूल्य जस्तो ठान्नु भएको छैन। हो परमेश्वर बुवा यो शक्ति सामर्थ्य दिनुभएको छ, धन्यवाद दिँदछौँ यसको लागि। अनि सधैँ नै यसरी तपाईँ स्वस्थ राख्नुहोस्, शक्ति सामर्थ्य दिनुहोस्। जबसम्म तपाईँ संसारमा राख्नुहुन्छ हामीलाई यसरी नै भोजन खुवाइराख्नलाई तपाईँ सहायता गर्नुहोस्। घर परिवारमा आशिष दिनुहोस्, गुरुआमालाई पनि स्वस्थ राख्नुहोस्, स्यारोनलाई पनि तपाईँ परमेश्वर स्वस्थ राख्नुहोस् र पढाइ लेखाइमा आशीर्वाद दिनुहोस् अनि प्रार्थना गर्छ। धन्यवाद दिँदछु, सबै कुराको निम्ति धन्यवाद दिन्छु। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपा अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हाम्रो जुम सङ्गतिमा भएकाहरूसँग, फेसबुक अनलाइनमा भएकाहरूसँग, अन्य सञ्जालहरूमा सुनिराख्नु भएकाहरूसँग, रोगी बिमारीहरूसँग अनि दुःख पीडामा भएकाहरूसँग अनि परमेश्वर बुवा हामीसँग, हाम्रो परिवारसँग, विश्व मण्डलीसँग तपाईँको अनुग्रह र कृपा सधैँ सधैँको लागि रहिरहेको होस्, येशू प्रभुकै नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद पास्टर बाबुलाई, धेरै धन्यवाद। वचन यहीँनिर सकिएको छ, अब दोस्रो भागमा जानेछौँ हामीहरू। हुन्छ, सबैलाई जय मसीह, गॉड ब्लेस you.